प्रमुखले हाम्रो माग त सुनेन सुनेन, तर प्रहरी प्रशासनले आएर हामीलाई रोक्नुको मेन कारण चाहिँ के हो त? प्रहरी प्रशासनले यदि रोकिरहेको छ भने हामी एकदमै डिप्रेसनको शिकार भइसकेको छौँ। कि त हामीलाई लाँदैन भन्नुहोस्, लाँदैन ल हामी सक्दैनौँ भन्नुहोस्, हामी अन्य वैकल्पिक बाटो खोज्छौँ, तर होइन भने लान्छौँ भने एउटा ग्यारेन्टी दियोस् न त। हामी चुप लागेर बस्न एकदमै बाध्य भएको छौँ। भोलिको दिनमा म डिप्रेसनको शिकारमा मै पुगिसकेको छु भने मैले अगाडि इपीएस कार्यालय अगाडि गएर जे पनि गरिदिन सकौँला, त्यसको जिम्मेवार को लिने त? योभन्दा अगाडि पनि हाम्रो दुईजना साथीहरू त मारिसकेको छ नि त। आखिर कहिलेसम्ममा एउटा मान्छे मार्ने सिस्टम चाहिँ कहिलेसम्म हो क्या?
कोरियन भाषा पास गरेर आफ्नो व्यापार व्यवसाय नै छोडेर अब म कोरिया जान पाउने 100% ग्यारेन्टी हो भनेर एकदमै त्यही एकाग्रमा नबस्ने, आफ्नो व्यापार व्यवसायलाई निरन्तरता दिने, त्यहाँको रोजगारदाताले छानेर छनौट पऱ्यो भने मात्रै जानेको अवस्था हो कि। त्यसैले यहाँहरूले चाहिँ त्यो कुरो चाहिँ प्रवाह गरिदिनु पर्यो। उहाँहरू पाउनुहुन्न। जब सबै जतिजनाले कोरियन भाषा पास गर्यो उहाँहरू त्यो सबै 100% कोरियन जान सक्नुहुन्न।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
भिसा लागेर पनि जान नपाउने भनेको उहाँहरू प्रतीक्षामा हुनुहुन्छ। अब केही दिनमा उहाँहरू उड्नुहुन्छ। अब यो चाहिँ सत्य हो कि अब लागेर पहिला विगत दिनहरूमा यसरी स्टकमा बसेको अवस्था अलिक कम थियो। अहिले यो सङ्क्रमण टेन्डरको कारणले गर्दा पुरानोको म्याद सकिने, नयाँ बोलपत्रदाताले फेरि टेन्डर गरेर अब त्यसको प्रक्रिया सकिनुपर्ने अवस्थामा भएको हुनाले एक किसिमको सङ्क्रमणकाल भनौँ न, त्यसको भएको हुनाले पनि एउटा कारण हो। त्यो अरू अरू कारणले पनि अब कोरियामा रोजगारदाताले बढी छानिदिने होइन, अब छान्यो त्यस कारणले उड्न सकेन, त्यो कारणले बसेको छ र उहाँहरू भिसा अवधिभरमै उहाँहरू कोरिया उड्न सक्नुहुन्छ। हामीले प्राथमिकतामा राखेर जसको पहिला भिसा सकिन्छ उहाँहरूलाई चाहिँ पहिला उडाइदिनु भनेर सम्बन्धित निकायहरूमा हामीले अनुरोध गरेर समन्वय गरिसकेका छौँ। उहाँहरू जान सक्नुहुन्छ। भिसाको अवधि 3 महिना हुन्छ। 3 महिनाभित्र अब भिसा लाग्न साथ सिसिभिआई भरिसकेपछि भिसा आउँछ। भिसा लाग्न साथ उहाँहरू पहिला कोरिया उडिसक्नुहुन्थ्यो, अहिले केही कारणले गर्दाखेरि चाहिँ उहाँहरू उड्न नपाएको अवस्था छ र त्यो अब उहाँहरूको भिसा अवधिभरमा उड्नुहुन्छ। एउटा त पुरा बोलपत्रको अवधि सक्न लागेको थियो, पहिला सिधा उनीहरूबाट जान्थ्यो, अहिले ट्रान्जिटबाट खुलाएको हुनाले नयाँ बोलपत्रदाता छनौट भइसकेको छ। अहिले 48,665 रुपियाँमा नेपाली कामदार कोरिया पुग्न सक्नेछ। अब युनिभर्सल टुर्स एन्ड ट्राभल्सले सबभन्दा कम बोल कबोल गरेर उहाँहरू छनौट हुने क्रममा छ र अन्तिम सम्झौता गर्ने अवस्था बाँकी छ। त्यो सम्झौता भएपछि उहाँहरूले त्यसबाट लान्छ र अब कोही पनि भिसा सकिएर जानु नपर्ने अवस्था गरोस्, सिर्जना नहोस् भनेर हामीले सम्बन्धित निकायलाई पत्रचार गरिसकेका छौँ। होइन, विवाद भन्ने त्यो प्रक्रिया लाग्छ नि त। अब छनौट हुने क्रम हुन्छ होइन, अब सिधाबाट गइरहेको थियो, अब ट्रान्जिटमा जाने क्रम भएको हुनाले अब त्यो प्रक्रिया सकिने बित्तिकै उहाँहरूले निरन्तर रूपमा अगाडि बढाउँछु भनेर भनिसक्नु भएको छ। अनि त्यो एचआरडीले उडान हाले राखेपछि उहाँहरूले सिट दिएपछि यहाँबाट उडाउने हो। उहाँहरूले एचआरडीले दिएको जति सिट हामीले उडाइरहेका छौँ। होइन, उहाँहरूले दिएको अब ठ्याक्कै अहिले डेटा त हेर्नुपर्ने हुन्छ। उहाँहरूले राखेको प्लान अनुसारको उडिरहेछ। क्यान्सल अहिले उडान ढिलो भएर अथवा भिसा सकिएर क्यान्सल भएको अहिले एउटा पनि छैन। होइन, हाम्रो रेकर्डमा छैन, बाहिर के छ होइन कस्तो छ। अब उहाँ क्यान्सल विभिन्न कारणले हुन्छ। कामदारहरूले समयमा सिसिभिआई फर्म नभरेर होइन, अरू अरू कारणले पनि क्यान्सल हुन्छ। रोजगारदाताको गल्तीको कारणले नै हुन्छ, कामदारको गल्तीको कारणले हुन्छ। तर भिसा सकेर उड्न नपाएर क्यान्सल भएको अहिलेसम्म हाम्रो अभिलेखमा छैन। कामदारको भन्नाले अब समयभित्र सिसिभिआई भर्नुपर्ने होइन, अब फर्महरू ट्रेनिङ लिइसक्नुपर्ने, अब त्यो हेर्न छुटाएर होइन, आफ्नो आइडी वानमा के अरे विवरण हेरिरहने, आइडी टूमा अर्को इन्फर्मेसन आएछ, उहाँहरूले आइडी वान टूको इन्फर्मेसन मिसिङ गरेर त्यस्तो समयमा प्रक्रिया तोकिएको प्रक्रिया अब अगाडि नबढाउन सक्दाखेरि अब क्यान्सल हुन्छ। रोजगारदाताले 2 महिना अगाडि उसलाई कामदार चाहिएको थियो र उसले छनौट गर्यो, 2 महिना पछाडि उसको बिजनेस पोर भएर अथवा बिजनेसको कारोबार घटेर तत्काल कामदार नचाहिन सकेर क्यान्सल गर्ने अवस्था त एयरपोर्टमा पुगेर पनि फर्किएको अवस्था छ, त्यस्तो हुनसक्छ। त्यस्तो भयो भने रोजगारदाताको अथवा उता कोरियन पक्षको गल्तीको कारणले कामदारलाई क्षति पुग्यो अथवा क्यान्सल गर्नु पर्यो भने उहाँहरूको रोस्टरको अवधि जहिले क्यान्सल भयो त्यसबाट 1 वर्ष थपिदिने व्यवस्था छ। सङ्ख्याहरू छ, जस्तै अब फेब्रुअरीको 5 सम्म 137 जनाको भिसा सकिँदैछ होइन, उहाँहरूलाई पहिलो प्राथमिकतामा राखेर उडाइदिनु भनेर अब हप्ता 10 दिनभित्र उहाँहरू उड्ने प्लानमा छ, बनाएको छ। त्यस्तो 1000-1500 जति हुनसक्छ। होइन, रोस्टर भनेको कोरियनको रोजगारदाताले छान्नको लागि विवरण राख्ने सूची हो होइन। त्यो सूचीमा उहाँहरूलाई पहिलो कुरो त कोरियाको रोजगारदातालाई कामदारको आवश्यक हुनु पर्यो। कामदार आवश्यक भएको कामदारमध्ये पनि नेपाली कामदार उहाँले चाहनु पर्यो।
त्यो नेपाली कामदार चाह्यो भने मात्रै छान्ने हो नि त। त्यस्तो नेपाल लगायत 16वटा मुलुकबाट उहाँहरूले लाँदै हुनुहुन्छ। नेपालको कामदार चाहेन भने त अनि रोजगार त्यो त नेपाली कामदार छनौटमा पर्न सक्दैन। त्यस कारणले पास भएर रोस्टरमा बस्न साथ हामीले सुरुमै भनेका छौँ कोरिया जाने 100% ग्यारेन्टी होइन। यहाँहरूले बुझ्नुपर्ने कुरा के छ भने कोरियन भाषा परीक्षा पास गर्न साथ कोरिया जाने ग्यारेन्टी 100% होइन, रोस्टरमा बस्ने मात्रै 100% ग्यारेन्टी हो। अब त्यहाँको रोजगारदाताले छान्यो भने मात्रै जान पाउने अवस्था हो। त्यस कारणले मैले यहाँहरूको मिडिया मार्फत के भन्न चाहन्छु भने कोरियन भाषा पास गरेर आफ्नो व्यापार व्यवसाय नै छोडेर अब म कोरिया जान पाउने 100% ग्यारेन्टी हो भनेर एकदमै त्यही एकाग्रमा नबस्ने, आफ्नो व्यापार व्यवसायलाई निरन्तरता दिने, त्यहाँको रोजगारदाताले छानेर छनौटमा पऱ्यो भने मात्रै जाने अवस्था हो कि। त्यस कारणले यहाँहरूले चाहिँ त्यो कुरो चाहिँ प्रवाह गरिदिनु पर्यो। उहाँहरू पाउनुहुन्न। जब सबै जतिजनाले कोरियन भाषा पास गर्यो उहाँहरू त्यो सबै 100% कोरियन जान सक्नुहुन्न। 2 वर्षभित्र छनौटमा पऱ्यो भने जाने हो। 2 वर्षभित्रमा पनि छनौटमा पर्नु भएन भने फेरि परीक्षा पास गरेर जानुपर्ने अवस्था हुन्छ। अहिलेको प्रावधान अनुसार यो हामीलाई तोकिएको अब निर्णय भनौँ न नीति नियम कानुनको अनुसार चाहिँ अहिलेसम्मको प्रावधान त्यही छ। भोलि के हुन्छ त्यो थाहा हुन्न। कोरियाबाटै छानेर जाने हो होइन, त्यो अब छान्न सकिन्छ, अब छान्यो होला गयो होला, तर कोही नेपाली नै गयो होइन, पास गर्ने भित्रैबाट गयो, बाहिरको गयो होइन। सिप बिल्डिङ पनि म्यानुफ्याक्चरको एउटा सब सेक्टर भएको हुनाले त्यहाँबाट छान्यो भन्ने हामीले सोध्न प्रश्न गर्दा उहाँले भन्नुभएको छ। र हामीले अब सिप बिल्डिङको क्षेत्रको 4000 पास गरेर जान नसकेको 478 जनाको एलसी आइसकेको छ होइन। उहाँहरू जाने चरण अनुसार जति जानुपर्ने त्यो न्यून सङ्ख्यामा गएको हुनाले उहाँहरूलाई रोस्टर परिवर्तन गर्ने व्यवस्था गरिदिनु भनेर हामीले सम्बन्धित निकायमा पत्रचार पनि गरिसकेका छौँ। सिप बिल्डिङमा जति छनौट हुनुपर्ने भयो त्यो छनौट हुन सकेन होइन। 4000 पास गरेर 265 जना मात्रै गयो, कम सङ्ख्यामा गएको हुनाले उहाँहरूलाई बढी छनौटमा पारिदिनु होला, प्राथमिकतामा राखिदिनु होला। अब यदि छनौटमा पर्नु भएन भने अर्को सेक्टरमा सेक्टर परिवर्तन गर्ने व्यवस्था पनि गरिदिनु होला भनेर हामीले सम्बन्धित निकायमा हामीले समन्वय गरेका छौँ, अनुरोध गरेर पत्रचार गरिसकेका छौँ। मिति नै हेर्नु त पत्र हेर्नुपर्ने हुन्छ, तर हामीले पत्रचार दुईचोटि गरिसकेका छौँ। अहिलेसम्म कुनै त्यसको प्रतिक्रिया प्राप्त भएको छैन, प्रक्रियामा छ। इपिएसले सबै निर्णय गर्ने अन्तिम अधिकार इपिएस शाखासँग छैन। एउटा समन्वय गर्ने विभिन्न सरोकार निकायहरूसँग समन्वय गरेर हामीले चाहिँ त्यो मिडिएटरको भनौँ न मध्यस्थकर्ताको काम मात्रै गर्ने हो र हामीले एचआरडीसँग, कोरियासँग, विभिन्न सबै सरोकार निकायहरूसँग समन्वय गरिरहेछौँ। बढीभन्दा बढी कसरी पास गरेका नेपाली नागरिकहरूलाई कसरी कोरियामा पठाउन सक्छ भनेर हामी इपिएस कोरिया शाखाले एकदमै मनदेखि लागेर काम गरिरहेछौँ। तर इपिएस कोरिया शाखाकै अन्तिम निर्णय गर्ने अधिकार नभएको हुनाले निर्णय गर्ने विभिन्न निकायहरूसँग समन्वय गरेर मात्रै निर्णय आउने भएको हुनाले यसको टाइम लागेको हो। अब आश गरौँ अब राम्रो जे पछि राम्रै रिजल्ट आउला भन्ने हामी आश गरौँ। र हामीले विभिन्न पटक पटक सोद्धाखेरि पनि यो नेपाललाई मात्रै लागू भएको प्रावधान होइन, 16वटै मुलुकमा एउटै प्रावधान लागू हुने भएको हुनाले अन्य मुलुकहरूमा पनि यही छ। नेपालमा बढी चासो भएको छ भन्ने कुरो चाहिँ उहाँले गर्नुभएको छ। सन् 2023मा नेपालमा सबैभन्दा बढी कामदार श्रमिक पठाउने मुलुक भएर पुरस्कृत पनि भएको छ। 19,698 जना नेपालले पठाएर 16वटा मुलुकमध्ये प्रथम भएको अवस्था पनि छ। नेपालबाट कम गएको भन्ने छैन, तर जान गइरहेछ। अहिलेसम्म 1,11,000भन्दा बढी इपिएस मार्फतबाट गइरहेछ। तर नजाने साथीहरू, नपर्ने छनौटमा नपर्ने साथीहरूको गुनासो आउनु चाहिँ स्वाभाविकै हो, आइरहेछ। तर कोही न कोही नेपालीहरू गइरहेछ। आफू जान पाएन भनेर अरूलाई पनि जान नपाउने भन्ने सोच नराख्ने, म गएन भने अरू कोही नेपाली दाजुभाइहरू गएको छ, जान्छ, त्यसको उसको प्रगति हुन्छ भनेर सोचाइराखेर अगाडि बढ्ने हो। अब गइरहेछ, यसलाई इपिएसबाट 1,11,000 नेपाली युवाहरू गइसकेको छ दक्षिण कोरिया। जसलाई जुन कन्ट्रीलाई अथवा जोलाई कामदार चाहिन्छ उहाँबाट माग भएर आयो भने हामीले चाहिँ सूचना प्रवाह गरेर फर्म सङ्कलन गरिदिएर परीक्षाको लागि पठाइदिने हो। अहिलेसम्म आधिकारिक निकायबाट आधिकारिक पत्र आएको छैन। नेपाल सरकार र दक्षिण कोरिया सरकारबिच भएको अथवा 16वटै मुलुकमा एउटै प्र्याक्टिस भएको हुनाले त्यो नेपाललाई मात्रै छुट्टै होइन, हामीले पनि त्यही राखेको माग राखेको छौँ। अब आगामी हुन गइरहेको एमओयुमा संशोधन गर्न सक्यो भने त्यो समस्या नआउन सक्ला। सेक्टर चेन्ज गर्नलाई त्यहाँको रोजगारदातालाई त्यो पानी जहाज सेक्टरमा कामदारको सङ्ख्या कम हुनु पर्यो नि, उहाँहरूले चाहेको सङ्ख्या कम भयो भने चेन्ज गर्ने हो भने अर्को, जस्तै पानी जहाजबाट मेनुमा अथवा कृषिमा चेन्ज गर्नु पर्यो भने मेनुमा र कृषिमा त्यहाँको रोस्टरमा बस्ने सङ्ख्या कम हुनु पर्यो नि, अनि पो चेन्ज गर्ने हो त। मेनुमा अलरेडी उहाँहरूलाई चाहिएको जति सङ्ख्या छ, एग्रीमा अलरेडी छ भने अनि फेरि सिफ्ट एग्रीबाट लगेर उहाँहरूले किन चेन्ज गर्नुहुन्छ त? त्यो त गर्ने सामान त्यहाँ कम हुनु पर्यो भने कुनै पनि सेक्टरमा चाहेको जति सङ्ख्यामा कम भयो कामदारको विवरण भयो भने एउटा सेक्टरबाट अर्को सेक्टरमा परिवर्तन गर्ने हो कि। अब उहाँहरूलाई पर्याप्त छ भने त उहाँहरूले किन गर्नुहुन्छ र? केही छैन, रिटर्नहरू उहाँहरूमा केही समस्या छैन। पास गर्नुभएको छ, रोस्टरमा बस्नु भएको छ, त्यहाँको रोजगारदाताले छनौटमा गऱ्यो भने गइरहनु भएको छ, केही समस्या छैन। आकर्षण बढिरहेछ, त्यही त 15,000 माग्दाखेरि 1,63,635ले फर्म भर्नु भएको छ। त्यो भनेको त आकर्षक तलब भयो नि, त्यहाँ मासिक 2 लाख रुपियाँ तलब छ, लगानी लागत कम छ हैन, 1 लाख लगानी गर्यो भने कोरिया जान पाइन्छ, अनि G2Gबाट जान पाइयो। यो नेपाल सरकार टु कोरियाको सरकारको च्यानलबाट चाहियो नि, जति शुल्क लाग्छ पारदर्शी छ, परीक्षा प्रणाली निष्पक्ष छ, कुनै यसमा पक्षपात छैन, त्यो सबै निष्पक्ष भएको हुनाले आकर्षण बढेको हो। सुरक्षित देश छ, उसको श्रमको शोषण हुँदैन, मानव अधिकारको ग्यारेन्टी छ। यी सबै कारणले गर्दाखेरि कोरियाप्रति आकर्षण बढेको हो र यो हामीलाई जति प्रेसर आएको छ त्यो पनि त्यही कारणले हो। इपीएस मार्फत जाने सम्पूर्ण कामदारहरूको जिम्मेवारी नेपाल सरकारले लिन्छ। हाम्रो त्यहाँ श्रम काउन्सिलर छ, दूतावास छ, त्यहाँ उहाँहरूले उजुरी दियो अथवा गुनासो गर्नु भने त्यसको तत्काल समाधान हुन्छ। इपिएसले त निश्चित तोकिएको छ, हामीलाई गाइड गर्ने भनेको कानुन नेपाल सरकार र दक्षिण कोरिया सरकारबीच भएको एमओयु सन् 2007 मा भएको र रोजगार अनुमति प्रणाली व्यवस्थापन तथा सञ्चालन निर्देशिका 2073 दुईटा ऐनले गाइड गरेको छ। त्यो ऐनलाई जे जे तोकिएको छ त्यही अनुसार मात्रै हामीले काम गर्ने हो। हाम्रो अधिकार भनेको त्यहाँ रोजगारमा छनौट गर्ने, त्यो अब सेक्टर चेन्ज गर्ने हाम्रो इपिएसको अधिकार क्षेत्रभित्र पर्दैन। सिप बिल्डिङको नगरेर मेनुबाट छनौट गर्यो सिप बिल्डिङको सेक्टरमा भन्ने गुनासो आएको छ। अनि यस्तो किन भन्दाखेरि उहाँहरूलाई अब अनौपचारिक कुरामा चाहिँ सिप बिल्डिङ पनि मेनुकै सब सेक्टर भएको हुनाले मेनुबाट छनौट अब त्यो मेनुमा रोस्टरमा बस्ने साथीहरूलाई पनि सिप बिल्डिङको जस्तो उहाँहरूले क्षमता देख्नु भएर त्यहाँबाट छनौटमा गर्यो भन्ने कुरो यो हामीलाई आधिकारिक कुनै पत्र आएन। त्यो मैले भने नि हामीलाई आधिकारिक कुनै जानकारी आएको छैन। त्यो यसरी छनौट सिप बिल्डिङको जानुपर्ने मेनुमा छनौट गर्यो भनेर हामीलाई कुनै त्यस्तो आधिकारिक पत्र आधिकारिक निकायबाट पत्रचार भएको छैन। हामीले जानेर होइन थाहा पाएर कमजोरी गरेका छैन, नियत राखेर अन्जानमा भुलचुक कमजोरी भएको छ भने हामीले सुधार्ने प्रयास गरेका छौँ। मलाई लाग्छ भुलचुकमा पनि हामीले त्यस्तो कमजोरी गरेका छैन। होइन, त्यो हामीले डाइरेक्ट गर्ने होइन, एचआरडीको सम्पर्क कार्यालय छ यहाँ, हामीले उहाँहरू मार्फत गर्ने हो। हामीले डाइरेक्ट एचआरडीसँग समन्वय गर्ने उहाँहरूले पनि राखिदिएको छ। एउटा चेन अफ कमान्ड हुन्छ नि त, सम्पर्क गर्ने निकायहरू कोसँग कसरी गर्ने भन्ने हुन्छ, त्यही निकाय अनुसार त्यही सिस्टम अनुसार हामीले गरिरहेछौँ। हामीले इपिएसको कर्मचारीहरूले हामीले त्यो त्यसरी प्रशिक्षण पनि दिएका छौँ। हामीले समय समयमा निर्देशकज्यूबाट त्यो निर्देशन पनि भएको छ, राम्रो बोलिदिने भनेर भइरहेछ। सबैलाई 100% 100%को राम्रो व्यवहार नहुन सक्छ, एका दुईबाट आएको होला। त्यो अब त्यसमा हजुरहरूले चाहिँ अब सम्बन्धित कामदारको पक्षबाट पनि हेरिदिनु पऱ्यो, उहाँहरूले झर्केर बोलेर बोल्यो कि कर्मचारीहरूले, त्यो कुरो पनि विचार गरेर त्यस्तो भएको छैन। हजुर, हामीले त हरेक दैनिक भएको कुराहरू दिनुपर्ने विषयहरू दिइरहेछ। अब सबैलाई सबै कुराहरूले पर्याप्त हुन नसक्ला होइन, छुटेको पनि हुनसक्छ, मानवीय गल्ती पनि हुनसक्छ, तर हामीले दिनुपर्ने जति दिनुपर्ने समयमा दिनुपर्ने दिइरहेका छौँ। अब कुनै कारणले दिन सकेन भने, दिन नसकेको छुटको छ भने अब आगामी दिनमा सुधार गरेर जानेछौँ।